ल साथीहरू, आज हामीले कम्पलसरी इङ्ग्लिस फिक्स क्वेसन 2083 गरेछौँ। हेर्नुहोस् त, क्लास 12 को है। हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। पास मार्क हुनलाई 30 ले हुन्छ है। अब यसमध्ये पनि हजुरले पास मार्क हुनलाई के भन्छ, एनइबीले 35% भन्छ। हजुरले कति अब लेख्न त रियलमा लेख्छ 30 लेख्छ, तर हजुरले 27 ल्याउने भयो भने पास हुनुहुन्छ है। एक्जामलाई पास हुनलाई गाह्रो छैन। हजुरले राम्रो स्कोर गर्नलाई हो कि अलिक गाह्रो हुने भनेको। पास हुन त इजिली भिडियो हेर्नु सजिलो, मैले स्टेप बाई स्टेप पढाइरहेको हुन्छ, इजिली पास भइन्छ। पास हुनलाई चिन्ता गर्न पर्दै पर्दैन हजुरले। सबभन्दा सुरुमा हामीले के छलफल गरौँ भन्दाखेरि क्वेसन प्याटर्न है। सिलेबस के हो त, क्वेसन कहाँबाट आउँछ हामीलाई एक्जाममा, होइन र? अब हामी त एक्जाम ओरिएन्टेड हुन पऱ्यो नि, होइन र? अब हजुरले नलेज त इम्पोर्टेन्ट छ, त्यही पनि अब एक्जाम ओरिएन्टेड हुन पऱ्यो। अब पछि रिजल्टमा के हेर्छन् सबले, जिपिए हेर्ने हो, कसैले कति जान्नु जानेन त मतलब हुन्न होइन। त्यही भएर के गरौँ अब हामी क्वेसन प्याटर्न बुझ्नुहोस् है। हेर्नुहोस् त, अब क्वेसन प्याटर्न बुझ्दाखेरि सबभन्दा सुरुमा हजुरको सिलेबसलाई कसरी कभर गरेछ भने रिडिङ, त्यो लिट्रेचर, बुक, राइटिङ र ग्रामर र भोकाबुलरी गरे पनि भयो, एकै ठाउँ राखेको छु है मैले, त्यसमा उस गर्न पर्ने। कति हेर्नुहोस् त, स्पेसल्ली चारवटा क्याटेगोरीमा डिभाइड गरेको छ क्या। हेर्नुहोस् त, टपिक कतिवटा रहेछ, रिडिङ, बुक, राइटिङ र ग्रामर। यो भने क्वेसन नम्बर है, कति कति नम्बरमा आउँछ भन्ने टोटल मार्क्स। हेर्नुहोस् त कति मार्क्स क्यारी गर्छ भनेर। सबैभन्दा सुरुमा हजुरलाई हुन्छ रिडिङ। रिडिङ भनेको साथीहरू अनसिन प्यासेज के, हजुरले कसलाई थाहा नभएको कुनै एउटा के दिन्छ, प्यासेज दिन्छ, त्यसबाट पढेर किन्नुपर्छ, जे जे सोध्छ त्यसको एन्सर दिने। हेर्नुहोस् त क्वेसन नम्बर कतिमा आइछ, 1मा हो। एबिसी गरेर चाहिँ ए को 5, बीको 5 र सीको 5 गरेर 15 मार्क्सको हुन्छ। अब अर्को भनेको हेर्नुहोस् त, बुक बेस लिट्रेचर भनेर छुट्याएको हुन्छ नि, एउटा भनेको बुकलाई के भनेर छुट्याएको, आधा आधा छुट्याएको नि, एउटा भनेको ल्याङ्ग्वेज डेभलपमेन्ट भनेको, एउटा लिट्रेचर सेक्सन। बुक भनेको लिट्रेचर सेक्सन है, बुझ्नुहुन्छ नि, बुक भनेको लिट्रेचर सेक्सन भयो। क्वेसन नम्बर 2 र 3 मा दिन्छ। यो क्वेसन नम्बर 2 मा के हुन्छ, 5वटा क्वेसन हुन्छ, 2 मार्क्स गरेर 10 हुन्छ। तर क्वेसन नम्बर 3 मा फेरि के हुन्छ, दुईटा क्वेसन एउटाको 5 मार्क्स गरेर कति भयो, 10 10 10 10 प्लस 10 20 मार्क्स। यसमा अरू क्वेसन पनि आउँछ है, हजुरलाई आत्तिन पर्ने, हजुरले नजानेको चाहिँ छोड्न सक्नुहुन्छ। अब राइटिङ भने पनि भयो, फ्री राइटिङ भने पनि भयो, अब लेटर भने पनि भयो। हजुरलाई हेर्नुहोस् त क्वेसन नम्बर 4, 5 र 6 मा गएर हेर्नुहोस् त कति मार्क्स आउँछ, 25 मार्क्सको। सबैभन्दा म्याक्सिमम नम्बर क्यारी गर्ने कसले आइछ, राइटिङ सेक्सनले आइछ, 25 मार्क्स क्यारी गर्छ। हजुर हेर्नुहोस् त यसमा 25 प्लस 2 गर्ने भने त पासै भइन्छ। अब अर्को लास्ट सेक्सन भने के हो, टपिक भने के हो, ग्रामर। भोकाबुलरी खै भन्नेलाई मैले ग्रामरमै एड गर्दैछु है भोकाबुलरीलाई, अहिले मैले सिकाउँछु। हेर्नुहोस् त, ग्रामर आउने भनेको क्वेसन नम्बर 7 मा हो, क्वेसन नम्बर 8 मा फेरि भोकाबुलरी स्पेसली, यसलाई दुइटै ग्रामर भनेर बुझ्नुहोस्। हेर्नुहोस् त कति मार्क्स, 15 मार्क्स क्यारी गर्छ। हेर्नुहोस् त टोटल भनेको हामीलाई चारवटा टाइपको क्वेसन आउँदो रहेछ, टोटल मार्क्स कति हो, 75 हो, यो त थाहा छ। अब हामीले के बुझ्छौँ, अब रिडिङमा के आउँछ, बुकबाट के आउने हो, राइटिङमा के आउने। आज हामीले के हो, सिलेबस डिस्कसन गर्दैछौँ है साथीहरू। अब स्टेप बाई स्टेप भिडियो आउँछ। अब मेम्बरसिपको साथीहरूलाई त पहिल्यै भिडियो आउँछ, अब जो जो साथीले पछि हेर्नुहुन्छ नि त्यो साथीले मेम्बरसिप लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर दिएको छु, मात्र साथीहरू 300 मा फुल कोर्स है, जुनसुकै सब्जेक्टको पनि पर सब्जेक्ट 300 है। जोइन हुन चाहनुहुन्छ भने साथीहरू वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ है। साथीहरू आज हामीले के डिस्कस गर्छौँ हेर्नुहोस् त, अब क्वेसन नम्बर 1 मा के आउँछ, अघि नै भनिरहेको थिएँ नि मैले अनसिन प्यासेज, अनसिन प्यासेज। अब अनसिन प्यासेज कस्तो दिन्छ भन्दाखेरि अब news report, essay, blog, brochure, यो ट्राभलगबाट एउटा के हुन्छ, यो 4-5वटा प्याराग्राफको है, बुझ्नुहुन्छ नि, 4-5वटा प्याराग्राफको 300 देखि 500वटा वर्ड भएको एउटा के दिन्छ, एउटा हजुरलाई प्यासेज दिन्छ क्या, 4-5वटा प्यासेज गराएर यस्तै न्युज, एसे, ब्लगहरू गराएर दिन्छ। अब 15 मार्क्स क्यारी गर्छ। अब कसरी छुट्याइदिन्छ, सबभन्दा सुरुमा त प्यासेज हुन्छ। अब यसबाट पढेर हामीलाई एबिसी भनेको नि, अब एबिसी मध्ये क्वेसन नम्बर एमा क्वेसन के सोध्छ भन्दा फिल इन the blanks हुन्छ है, हामीले खाली ठाउँ भर्ने। हजुर यति सजिलो हुन्छ, फेरि सजिलो भन्दा त्यस्तो सजिलो भन्दा पनि कस्तो सजिलो बताउँछु। हेर्नुहोस् त, कतिवटा 5वटा क्वेसन एउटाको 1 मार्क्स गरेर 5 मार्क्स हुने हो। हजुरलाई खाली ठाउँ पनि कस्तो हुन्छ भन्दा पहिला जस्तो खोजेर लेख्ने भर्ने हुँदैन। अब हामीलाई के हुन्छ भने हामी क्लास 12 मा भयो भने अलि एडभान्स खाले हुन्छ के, त्यो प्याराग्राफमा के हुन्छ, 7वटा वर्ड हुन्छ नि, तिनीहरूलाई के हुन्छ बोल्ड गरिदिन्छ। 7वटा वर्ड हुन्छ तिनीहरूलाई के हुन्छ बोल्ड लेटरमा राखिदिन्छ। हाम्रो एन्सर भनेको त्यही हो। अब सजिलो पनि छ, एक हिसाबले सजिलो पनि हो, अप्ठ्यारो पनि हो।
अब के हुन्छ भन्दाखेरि यतातिर फेरि हामीलाई 5वटा हुन्छ है, फेरि फिलिङ the blank कतिवटा दिएको हुन्छ, 5वटा दिन्छ। अब त्यो 5वटामा यो सातवटा मध्ये 5वटा राइट छन्, दुईवटा फेरि के छ, रङ छ। हजुरलाई झुक्किएर मिल्ने चान्स पनि हुँदैन क्या, सबै बिग्रियो भने सबै पनि बिग्रिन सक्यो, सबै खोज्न दुःख पनि छैन। फेरि पहिला हामीलाई के थियो, अब यसो खोज्दै गएर मिल्ने मिल्नेमा एउटा लगाइदिन मिल्थ्यो, अब मिल्दैन त्यस्तो। अब के हुन्छ, हजुरले त्यो फिलिङ the ब्ल्याङ्क्सको हुन्छ नि, त्यो बेला पुरै सेन्टेन्स पढेर त्यसको मिनिङ कन्सेप्ट बुझेर त्यहाँको वर्डको त मिनिङ कुन लाग्छ त त्यो भर्ने हो क्या, अप्ठ्यारो त्यहाँ छ। फेरि अलि इङ्ग्लिस बुझ्न गाह्रो हुने साथीलाई फेरि यो एकदम गाह्रो छ है प्यासेज, अलि अप्ठ्यारो हुन्छ कि मैले ट्रिक पनि सिकाउँछु, अहिले आत्तिनु त पर्दैन हजुरलाई, अहिले त कन्सेप्ट मात्र बताइदिएको। अब क्वेसन नम्बर बीमा धेरै जसो ट्रु फल्स र not given सोध्छ, कहिले कसो म्याच the following र यो अर्डर मिलाउनु पनि सोध्छ, तर धेरै जसो ट्रु फल्सै सोध्छ। हेर्नुहोस् त 5वटा हुन्छ, एउटाको 1 मार्क्स गरेर 5 मार्क्स हुने भयो। यसको सिलेबस के छ भने साथीहरू यो सजिलो छ है। फेरि हेर्नुहोस् त ट्रु फल्स सोध्यो भने दुईवटा ट्रु हुन्छ, दुईवटा फल्स र एउटा not given. जान्नुभएको छ भने त सजिलो भयो, नजान्ने साथीलाई के भयो, जम्मैमा ट्रु ट्रु भरिदिए पनि 2 मार्क्स आयो, फल्स फल्स भरे पनि 2 मार्क्स आयो, 2 मार्क्स त कतै गएन। यो पनि एउटा सजिलो ट्रिक हो नजानेको खण्डमा, if you are not able to find out answer. अब क्वेसन नम्बर सीमा, अब क्वेसन नम्बर सीमा भनेको साथीहरू क्वेसन एन्सरै आउँछ, त्यहीँ पढेर दिने। हेर्नुहोस् त 5वटा क्वेसन एउटाको 1 मार्क्स गरेर 5 भयो। यसमा अलि गाह्रो हुन्छ क्वेसनहरू, पहिला जस्तो हामीले उसरमा प्यासेजमा खोजेर लेख्न मिल्ने भन्दा पनि अलि डिफ्रेन्ट हुन्छ है। कस्तो डिफ्रेन्ट हुन्छ भन्दाखेरि क्वेसन हुने भनेको त 5वटा हो, एबिसी तर डी र ई दुईवटा क्याटेगोरीहरू चाहिँ। एबिसीमा के हुन्छ भन्दा नर्मल क्वेसन हुन्छ, हामीले पहिला खोज्नेवाला के कति मिनिमम 5वटा प्यासेज त हुन्छ। ए को एन्सर धेरै जसो फर्स्ट प्यासेजमा हुन्छ, बीको एन्सर धेरै जसो सेकेन्डमा, सीको थर्डमा। हजुरलाई टिक बताइदिएको, हजुरलाई फेरि यहीँ चाहिँ हुन्छ भन्न पनि बेसिक भनेको के, बेसिक भनेको यहीँ चाहिँ हो क्वेसन प्याटर्न भनेको। नर्मल हामीले खोजेर पनि भेटाउने हुन्छ। तर डी र ईमा कस्तो हुन्छ भन्दाखेरि हामीले ट्याक्कै त्यसमा भएको एन्सर लेख्न मिल्दैन के, यसमा के हुन्छ थिङ्किङ टाइपको हुन्छ। हजुरलाई अब मानौ लास्ट प्याराग्राफको पर्पोज लेखिदिनुहोस्, हजुर त्यसको भन्न के खोजिरहेको छ त, त्यसको मिनिङ के हो, हजुरको विचारमा के हुन सक्छ त, त्यसको बेस्ट एन्सर बेस्ट लोजिक के हुन सक्छ, त्यस्तो हल्का क्रिएटिभ हुन्छ है डी र ईमा। कोही साथीलाई अलि इङ्ग्लिस अप्ठ्यारो लाग्छ भने सुरुमा क्वेसन नम्बर 1 नगर्नु होला, अलि गाह्रो हुन्छ कि, बुझ्नुहुन्छ नि। सबभन्दा सुरुमा हजुरले जानेको राइटिङबाट सुरु गर्नु, हल्का कोहीलाई अप्ठ्यारो लाग्छ भने मैले त बेस्ट हो, मेरो त प्यासेज दामी हुन्छ भन्ने साथीले पनि प्यासेज गरेर गर्नुहोस्, इम्प्रेसन बढ्छ हजुर। एक्जाममा टिचरलाई सबभन्दा सुरुमा इम्प्रेसन बढाइदिने के, हजुरको इम्प्रेसन बढ्यो भने के हुन्छ, राइटिङमा धेरै मार्क्स आउँछ, त्यस्तो हुन्छ है क्रिएटिभ। राइटिङमा त अब 7 मार्क्समा हजुरलाई त्यही क्वेसनलाई 4 दिन पनि मिल्छ, 6 दिन पनि मिल्छ, कोही आएर किन दिएको भन्न मिल्दैन कि टिचरलाई, बुझ्नुहुन्छ नि, त्यस्तो हुन्छ। त्यसैले इम्प्रेसन म्याटर गर्छ, त्यही भएर कि कुन सबभन्दा सुरुमा कुन सल्भ गर्ने त्यो पनि ध्यान दिनु होला। हामी लिट्रेचरमा गयो साथीहरू, बुकको क्वेसनमा हेर्नुहोस् त। अब हेर्नुहोस् त क्वेसन नम्बर 2 मा के हुन्छ, बुकको सर्ट क्वेसन आउँछ, एउटाको 2 मार्क्स इन्टु 5 गरेर 10 भयो। अब हामीलाई कतिवटा क्याटेगोरीहरू छ, सर्ट स्टोरी, पोएम, एस्से र वान एक्ट प्ले। सर्ट स्टोरीबाट दुईवटा क्वेसन पर्छ, त्यहाँबाट यिनीहरूबाट इच इच 1 हुन्छ। तर हामीलाई के हुन्छ, अहिले एकदम सजिलो पनि गरिदिएको छ, यसबाट एउटा अर पर्छ, त्यसपछि एस्सेबाट पनि एउटा अर पर्छ, बुझ्नुहुन्छ नि। अब जुन सजिलो लाग्छ त्यही चाहिँ गर्नु। हजुरलाई मैले यिनीहरू एस्सेहरूका पनि सबका भिडियो आउँछ नै स्टेप बाई स्टेप। अब क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, अब क्वेसन नम्बर 3 मा फेरि के आउँछ, बुकको लङ क्वेसन है, 5 मार्क्सको, 5 मार्क्सको दुईवटा हुन्छ, 10 पोइन्ट भयो। यसमा पनि एउटा अर आउँछ, जुन चाहिँ सजिलो लाग्छ त्यही गर्न सक्नुभयो, एउटा अप्ठ्यारो चाहिँ स्किप गर्न सक्नुभयो। स्पेसल्ली लङ क्वेसन दिने भनेको पोएम र वान एक्ट प्लेबाट दिन्छ। अझै वान एक्ट प्लेबाट त छुट्दै छुट्दैन, पोएम र सर्ट स्टोरीमा हल्का दोधार छ, त्यही पनि धेरै जसो पोएमबाटै दिएको हुन्छ। अब क्वेसन नम्बर 4 मा गयो, अब राइटिङ सेक्सनमा फ्री राइटिङ भनेको थियो नि, सबभन्दा म्याक्सिमम नम्बर अफ आउने भने केबाट हो, फ्री राइटिङबाट। हेर्नुहोस् त क्वेसन नम्बर 4 मा केबाट आउँछ, 7 मार्कको है, 7 मार्क्स हुन्छ, एउटाको एउटा क्वेसन गरेर हेर्नुहोस् त 7 मार्क्स हुन्छ। यतिबाट एउटा पर्ने हो क्वेसन नम्बर 4 मा, फिक्सै हो कि हेर्नुहोस् त हजुरलाई। त्यसै हामीले थम्बनेल गराइएको छैन, हेर्नुहोस् त paragraph writing, summary writing, news story, note taking र स्टोरी र इन्टरप्रेटिङ ग्राफिक टेक्स्टबाट एउटा आउँछ हजुरलाई, अनि यसबाट एउटा पर्ने हो। प्रिभियस इयरमा के परेको थियो भन्दा हजुरलाई न्युज स्टोरी परेको थियो कि है साथीहरू, न्युज स्टोरी प्रिभियस इयरमा।
न्युज स्टोरी, त्यसपछि 79मा यो परेको थियो, यो भनेपछि यो 82, 81मा रोक्ने, 81मा कुन परेको थियो, 81मा यो, 80मा यो भनेपछि अब हेर्नुहोस् त, नोट टेकिङ र इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट बाँकी छ नि, यो अलि इम्पोर्टेन्ट दिनुहोस् है, यसलाई इम्पोर्टेन्ट दिनुहोस् है, किन अहिले परेको छैन के, अझसम्म परेको छैन। अहिले के गरिराख एनइबीले नयाँ नयाँ राखिरहेको छ जहिले पनि, त्यही भएर चेन्ज गर्दै राखेको छ। हेर्नुहोस् अब बचेको के हो, नोट टेकिङ र इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट, यसलाई इम्पोर्टेन्स जान्न त सबै पऱ्यो, इम्पोर्टेन्स किन दुइटालाई दिन पऱ्यो अझै। ल अब क्वेसन नम्बर 5मा यो पनि राइटिङ सेक्सनबाट 8 मार्क्सको एउटा गरेर कति हुन्छ, 8 मार्क्स हो। अब हेर्नुहोस् त हामीले कुन कुनबाट personal letter, job application letter, letter to the editor, business letter, email and CV, यतिबाट एउटा पर्ने हो। अब हेर्नुहोस्, अब पर्सनल लेटर एकदम लेस चान्स छ, एकदम लेस चान्स। पर्सनल लेटर भनेको त व्यक्तिगत चिठी अचेल त्यस्तो उस हुँदैन के, अलि व्यापारिक हाम्रो डेली लाइफमा युज हुने पनि त हुनपर्छ नि होइन र। पर्सनल लेटर भनेको अचेल हराइसकेको छ। अर्को सिभी पनि सोध्दैन, सिभी चाहिँ गर भनेर सोध्दैन। सिभी कहाँ चाहिँ जोडिन्छ हामीले, यो जब एप्लिकेसनमै सिभी जोडिन्छ के, त्यही भएर यतातिर मिल्दैन, यो 10 8 मार्क्सलाई सिभी मात्र गराउन दिँदैन। अब हेर्नुहोस्, अब प्रिभियस इयर हजुरलाई कुन सोधेको थियो भन्दाखेरि प्रिभियस इयरमा यो पनि आइसकेको छ, लेटर टु बिजनेस लेटर पनि भयो क्या, त्यसपछि यो पनि आयो कि जस्तो लाग्छ। इम्पोर्टेन्ट यति चारवटा नै बुझ्नुहुन्छ नि, यति चारवटालाई एकदम फोकस गर्नु होला। अब यो त सिभी त यसैमा जोडिन्छ। पर्सनल लेटर त्यस्तो लेस चान्स छ, एकदम लेस चान्स छ, रेयर हो क्या, रेयर। अब अर्को क्वेसन नम्बर 6मा सबैभन्दा म्याक्सिमम नम्बर क्यारी गर्ने फ्री राइटिङ, हेर्नुहोस् त 10 मार्क्सको एस्से, ट्राभलग यसलाई मेमोरी पनि भन्छ, नियात्रा भन्छ नि नेपालीमा छ नि, घनघसियाको उकालो चढ्दा भन्नेवाला छ नि त्यो वाला हो कि। बुक वा film review, biography, diary writing र प्रेस रिलिज। अब हेर्नुहोस्, प्रिभियस इयरमा हजुरलाई के दिएको थियो, हजुरहरूको दाइ दिदीलाई के दिएको थियो, ट्राभलग दिएको थियो। त्योभन्दा पहिला के को दिएको थियो, एस्से दिएको थियो। त्योभन्दा पहिला 79 र 80मा फेरि प्रेस रिलिज आइसकेको छ। अब बचेको के हो, बुक र फिल्म रिभ्यू। यो भनेको एउटै है, एउटै छ, हजुरले बुक गरे पनि पाउनुभयो, फिल्म गरे पनि पाउनुभयो, क्वेसनले चाहिँ भन्छ। बायोग्राफी, डायरी राइटिङ एकदम म्याक्सिमम इम्पोर्टेन्ट अहिले आउनुलाई बुक वा फिल्म रिभ्यू छ, बुझ्नुहुन्छ नि। फेरि यो भन्नुहुन्छ त यहीँ आउँछ कि यहीँ आउँछ, एकदम इम्पोर्टेन्ट बताइदिएको, जान्न त सबै पऱ्यो हजुरले, जान्न त सबै पऱ्यो। फेरि इम्पोर्टेन्ट के छ, यो छ इम्पोर्टेन्ट अहिले। यो बायोग्राफी भने के कसैको बारेमा, हजुरको आइडलको बारेमा लेखिदिन पर्ने। यो डायरी राइटिङ भनेको एकदम रेयरै भनौँ, डायरी राइटिङ पनि। डायरी राइटिङ कस्तो भन्दाखेरि अचाल लेख्ने चलन पनि हुँदैन के। पहिला पहिला मोबाइल टिभी नहुँदाखेरि मान्छेले के गर्थे, आफ्नो दैनिकी क्या, मैले बिहान कति बजे उठेँ, मैले के काम गरेँ, कोसँग बोलेँ, त्यस्तो कुरा लेख्ने हो क्या, आफै राति लेख्ने कुरा हो। डायरी राइटिङ डेली युज नहुने भए पनि त्यति इम्पोर्टेन्ट छैन, तर जान्न पर्छ, हजुरलाई मैले सिकाउँछु पनि, अहिले त त्यस्तो हात्तिन पर्न, यसलाई इम्पोर्टेन्स दिनु होला। अब ग्रामर सेक्सनतिर जाऊँ है हामी। क्वेसन नम्बर 7मा ग्रामर, प्रोपर ग्रामर भनेको है, एउटाको 1 मार्क्स हुन्छ, 10वटा क्वेसन आउँछ, 10 मार्क्स भयो। अब ग्रामरको पनि सिलेबसै छ है। ग्रामरलाई फोकस गर्ने हामीले केबाट प्रिपेयर गरौँ त ग्रामर भन्नेको क्युरोसिटी पनि हुनसक्छ हजुरहरूलाई। क्युरोसिटी कसरी किल हुन्छ भन्दाखेरि, कसरी क्लियर गरिदिन्छु भन्दा मैले ग्रामरलाई केबाट फोकस गर्नु भन्दा बुकको, सिडिसीको बुक छ कि हजुरसँग? हजुरसँग सिडिसीको बुक भयो भए, सिडिसीको बुक भए पर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने छ नि, त्यसमा गएर कन्टेन्ट हेर्नुहोस्, एक्जेक्टिभ र एडभर्ब कहाँ छ त्यसैको सल्भ गर्नुहोस् कि। धेरै जसो रिपिट गरिदिन्छ, बुकैबाट रिपिट गरिदिन्छ, कहाँबाट कहाँबाट आउँछ भनेर कन्फ्युज हुन परेन। बुक हाम्रो पढ्ने गाइडलाइन्स रोड म्याप बने के हो भन्नुहोस् त, बुक हो किन हजुरको? बुक हेरेर हो किन हामी पास हुने? हाम्रो मेन फोकस भनेको त बुक हेरेर पढ्ने हो किन भन्नुहोस् त। त्यो बुकलाई इम्पोर्टेन्स दिनु है सबभन्दा सुरुमा। एक्जेक्टिभ र एडभर्ब एमा सोध्ने भनेको प्याटर्न यही है। तर कङ्कर्ड यसलाई के पनि भन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट। सिङ्गुलरसँग सिङ्गुलर भर्ब लगाउने, प्लुरलसँग प्लुरल भर्ब लगाउने। त्यही भनेको राम is a boy, त्यसपछि Ram and Shyam are boy, त्यो वाला युज गर्ने भनेको। अरे सीमा के भन्छ, प्रिपोजिसन इन अन एट लगाउने होला। तर मोडल एक्जुलरी भनेको could should यस्तो लगाउने। टेन्स काल के काल, टेन्समा पनि तिनवटा छ नि, यसको जुनभर पनि युज हुन्छ। तर इन्फिनिटी र जिरन्ट एफमा इन्फिनिटी भनेको टु प्लस भव वान, जिरन्ट भनेको आइएनजी युज गर्ने, कुन चाहिँ युज गर्ने हेर्नुहोस्। प्याटर्न यसरी सजिलो छ के। अब ग्रामर के आउँछ के आउँछ म त जान्दै जान्दिनँ भन्न परेन नि। हेर्नुहोस् सिलेबसै छ नि, यसबाट मानव हजुरलाई भोइस आउन म भोइस छोडिदिन्छु भनेर जान्नुहोस् एक्जाममा, म त कन्जक्सन जान्दिनँ, झ्याउ छ किन पढ्छु र छोडिदिन्छु यो भन्न पाउनुभयो। तर जानेको सजिलो चाहिँ प्रिपेयर गर्नु पर्यो। रिलेटिभ क्लज एचमा, आईमा भोइस, जेमा रिपोर्टेड स्पिच, यो भनेको त हामीले क्लास 6 देखि पढिरहेको कुरा हो नि। रिलेटिभ क्लोज भनेको हु लाग्छ कि हुज लाग्छ कि वेयर लाग्छ कि, यो पनि सजिलो छ। अब क्वेसन नम्बर लास्ट है, लास्ट क्वेसन भोकाबुलरी हेर्नुहोस् त, 1 मार्क्सको हुन्छ, 5वटा क्वेसन हुन्छ, 5 मार्क्स। यसमा फेरि के सजिलो छ भन्दाखेरि हजुरलाई अप्सन हुन्छ कि एमसिक्यू जस्तै हुन्छ, 4वटा मध्ये एउटा टिक लगाउने हो, रोज्ने हो। यसमा त्यही भएर सजिलो। अब जाने पनि नजाने पनि अब छोड्न मिलेन नि यो त, अब गरिदिने, मिलेछ भने ठिक नम्बर आयो, नै भने केही भएन, आए अब गए झटारो भने जस्तो। हेर्नुहोस् जाति पनि त छ नि, अब सिलेबसै छ है यसमा। एमा केबाट सोध्छ भन्दा साउन्ड सिस्टम, कन्सोनेन्ट हो कि भोवेल हो, अब अआईबाट सुरु भएको छ कि ककाकीबाट सुरु भयो त्यो छुट्याउने चाहिँ हुन्छ। तर अब बी र सीमा, यहाँ बी भनेर बी र सी है, यो यसरी भन्नुहोस् है, बी र सी है। बी र सीमा केबाट सोधिन्छ? सफिक्स वा प्रिफिक्स, उपसर्ग र प्रत्यय भन्ने छ नि नेपालीमा। प्रिफिक्स भनेको सुरुमै लाग्ने कि पछाडि लाग्ने भन्नेवाला। त्यहाँबाट सिनोनेम र एन्टोनेम, त्यहाँबाट पार्ट अफ स्पिच नाउन हो कि भर्ब हो कि, तर स्पेलिङ कुन चाहिँ स्पेलिङ ठिक छ त्यो छुट्याउने। तर पङ्क्चुएसन भनेको कमा यताउति हुन्छ नि। तर डीमा है, यो सी भनेको डी, यो चारवटा टपिक हो त्यही भएर के। डिक्सनरी युज भनेको कुन चाहिँ वर्ड सुरुमा आउँछ बिचमा आउँछ त्यो छुट्याउने। तर इमा के सोधिन्छ? Idiom and phrase. Idiom and उखान टुक्का भन्छ नेपालीमा, त्यसको मिनिङ होला हल्का गाह्रो हुने भनेको यो हो, अरू त सब सजिलो हुन्छ। उखान टुक्काले मिनिङ नजानेको होला गाह्रो हुन्छ के। अब कुनै साथीले साथीहरू मेम्बरसिप जोइन हुन चाहन्छन्, वाट्सएपमा नम्बर दिएको साथीहरू, फिजिकल्ली पढ्न चाहनुहुन्छ साथीहरू, बुटोल र मणिग्राममा क्लासहरू रेगुलर चलिरहेका छन्। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला। अब हाम्रो मेम्बरसिपको साथीले पनि कमेन्ट गर्नु सुरुमै रिप्लाई हुन्छ है, त्यस्तो आत्तिन परेन। अब स्टेप बाई स्टेप आउँछ भिडियो साथीहरू, 2-3 दिन ग्यापमा, 2-3 दिन ग्यापमा आउँछ।